सो दिदी, महिलाको लागि पहिलो अन्तर्राष्ट्रिय फुटसल प्रतियोगिता होइन, अहिले प्रतियोगिताको लागि बिदा भइरहँदा चाहिँ ठ्याक्कै इमोसनली चाहिँ के फिल भइरहेको छ?
इमोसनली अब मलाई एकदम खुसी पनि लागेको छ है। अब पहिलोचोटि साफ च्याम्पियनसिप फुटसल अब खेल्न पाउँदा।
सो फुटबल ब्याकग्राउन्डबाट हुनुहुन्छ सबैजना होइन, फुटसलको स्पिड र इन्टेन्सिटीसँग एडजस्ट हुन चाहिँ कतिको गाह्रो भयो तपाईँहरूलाई?
गाह्रो त्यस्तो धेरै गाह्रो चाहिँ भएन, किनभने हाम्रो पनि फुटबलमा पनि इन्डुरेन्सहरू त त्यस्तै हुन्थ्यो, त्यही भएको कारणले पनि त्यस्तो गाह्रो चाहिँ भएन। फुटसलमा चाहिँ अलिकति त्यसमा चाहिँ फुटसल र फुटबलमा चाहिँ के अलिकति फरक छ भने फुटसलमा चाहिँ सोलहरू कन्ट्रोल हुन्छ होइन, अनि सोलहरू कन्ट्रोलदेखि लिएर फुटसलमा चाहिँ इनसाइड कन्ट्रोलहरू हुन्छ होइन, कन्ट्रोलहरू अनि त्यो मुभहरू अलिकति फरक छ।
थाइल्यान्डमा जाँदै गर्दा चाहिँ हामीले देशको मात्र प्रतिनिधित्व गरिरहेका छैनौँ कि महिला फुटसलको भावी पुस्तालाई, बहिनीहरूलाई प्रतिनिधित्व गर्दैछौँ भन्ने फिल आएको छ कि छैन?
हजुर, आइरहेछ, त्यो त अभियसली आइहाल्छ नि।
त्यो फर्स्ट ब्याच हुन पाउँदा चाहिँ कतिको ओभरवेल्म महसुस गरिरहनु भएको छ?
एकदम धेरै ओभर, एकदम खुसी लागेको छ होइन, अब पहिलोचोटि पाउँदा।
सो सिङ्गल राउन्ड रोबिन अनुसार चाहिँ खेलाइँदैछ होइन प्रतियोगिता, कन्सिस्टेन्सी चाहिँ एकदम की हुन्छ होइन, त्यो टिम त्यो कुरालाई लिएर चाहिँ टिम प्रिपेयर छ कि छैन?
हजुर। प्रिपेयर छ, किनभने अब हाम्रो सबै म्याच नै एकदम हाम्रो एकदम विनकै लागि खेल्नुपर्ने हुन्छ होइन। अब पोइन्टको हिसाबमा जान्छ, एउटा म्याच ड्र भयो भने हामीलाई अलिकति घाटा लाग्न सक्छ, त्यही भएको कारणले पनि अलिकति हामीलाई एकदम उ छ।
सो 2022मा तपाईँले रिटायर लिनुभएको थियो, त्यति बेला तपाईँले सिनियर फुटबल खेलिरहँदा चाहिँ तपाईँका समकालीन साथीहरू हुनुहुन्थ्यो होइन, अनि तपाईँभन्दा अलिकति कम एज कम साम्बाहरू आए त्यसपछि, तर अहिलेको सिनियर हेर्ने हो भने तपाईँ एकदमै सिनियर हुनुहुन्छ अनि बहिनीहरू चाहिँ एकदमै जुनियर हुनुहुन्छ होइन, एज ग्याप पनि धेरै छैन।
हजुर। हजुर।
टोलीको माहौल चाहिँ कस्तो छ, बहिनीहरूलाई चाहिँ तपाईँले चाहिँ कसरी मोटिभेट गरिरहनु भएको छ?
त्यो भन्नुपर्दा अब सिनियर र जुनियरको चाहिँ एकदम कम्युनिकेट भएको छ होइन, राम्रै छ अहिले, जे होस् बहिनीहरू पनि राम्रो छ होइन, सिनियरहरूलाई रेस्पेक्ट गर्छ होइन, सिनियर र जुनियरको कम्युनिकेट राम्रो छ।
सो 2022कै कुरा गरेँ मैले, 2022मा तपाईँले रिटायर लिइरहँदा चाहिँ दुर्भाग्यवश हामी फाइनलमा हार्न पुगेका थियौँ होइन, त्यो एउटा मनमा त छ होला, साफ च्याम्पियनसिप हामीले नेपालले जित्न सकिरहेको छैनन्।
हजुर। हजुर।
अहिले तपाईँहरूसँग अपर्च्युनिटी के छ भन्दाखेरि पहिलो संस्करणमै च्याम्पियन हुने अपर्च्युनिटी छैन।
हजुर।
यो कुरालाई लिएर चाहिँ तपाईँ आफै दिपा राई चाहिँ कतिको अवेर छ यो कुरालाई लिएर?
एकदम धेरै अवेर छु होइन, किनभने पहिलोचोटि साफ च्याम्पियनसिप फुटसल हुँदैछ होइन, त्यसमा चाहिँ अब इतिहास रच्न पाइन्छ कि जस्तो लाग्छ क्या। अब जस अरूको टिम पनि अब किनभने यो पहिलोचोटि हो नि त, पहिलोचोटि भएको कारणले चाहिँ अरूको टिम पनि कस्तो छ अब त्यो थाहा छैन होइन, अरूको टिम पनि अरू देशको टिम पनि यही फुटबलबाटै आएकोहरू हुनुहुन्छ, त्यही भएको कारणले चाहिँ हाम्रो जस चान्स चाहिँ छ यसपालि इतिहास रच्ने। यो त हुन्छ अभियसली, किनभने हामी अब आर्मीबाट आएको होइन, अलिकति हाम्रो पनि टिमको अब मेम्बरहरू अलिकति सुरुमा सिलेक्सनमा धेरै नै परोस् भन्ने चाहन्छौँ होइन, त्यसपछि अब त्यही हो, आएपछि आफ्नो अब सिलेक्सन भइसकेपछि त अब देशको लागि खेल्नुपर्छ होइन, त्यो हिसाबले सोच्छौँ।
Welcome to Brand House Store, Nepal's #1 branded store.